एबी न्युज एट 2 को साथमा। Extreme Energy Drink.
नमस्कार, यो एबी न्युज खबर एचडी को संकेत हो। अहिले तपाई एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। आज 2570औं बुद्ध जयन्ती देशभर धुमधामले मनाइँदै। लुम्बिनी सहित देशभरका बौद्ध स्तूपहरूमा भव्य मेला।
बुद्ध भगवानको प्रणाम लिन चाहिँ हामी धर्म लिएका छौँ।
अन्तर्राष्ट्रिय श्रमिक दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइँदै। आफ्ना हक अधिकार सुनिश्चित गरिदिन रोजगारदातालाई दबाव। काठमाडौँमा रहेका सबै अव्यवस्थित र सुकुम्बासी बस्ती आजबाट हटाइँदै। बल्खु, शंखमूल, कुलेश्वर, बालाजु लगायतका क्षेत्रमा डोजर परिचालन। अमेरिकी संसदद्वारा सरकारी निकायलाई बजेट उपलब्ध गराउने विधेयक पारित। 75 दिन लामो आंशिक सरकारी बन्द अन्त्य। नेपाल र युएई बीचको खेल जारी। घरेलु मैदानमा युएई विरुद्ध दोस्रो जित निकाल्ने नेपालको लक्ष्य। खबरको सिलसिला प्रारम्भ गरौं बुद्ध जयन्ती सम्बन्धी प्रसंगबाट। शान्तिका अग्रदूत सिद्धार्थ गौतमको 2570औं जयन्ती आज पूजा, आराधना एवं प्रवचन गरी मनाइँदैछ। प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाको दिन बुद्ध जयन्ती मनाइन्छ। सिद्धार्थ गौतमले विश्व शान्ति स्थापनाको लागि पुर्याउनु भएको योगदानको स्मरण स्वरूप यो पर्व मनाउने गरिएको हो। बुद्धको जन्म, ज्ञान प्राप्ति, महापरिनिर्वाण, मृत्यु वैशाख शुक्ल पूर्णिमाको तिथिमा परेकाले यस दिन नेपाल लगायत विश्वका बौद्ध धर्मावलम्बीले बुद्धप्रति भावपूर्ण श्रद्धा र भक्तिले बुद्ध जयन्ती मनाउने गर्दछन्। अहिंसा नै शान्ति र मैत्रीको आधारशिला हो। यस्ता अनेकौं कालजयी सन्देशका वाहक भगवान गौतम बुद्धको 2570औं जयन्ती शान्तिको कामना गर्दै आज देशभर मनाउन लागि हो। बौद्ध धर्मावलम्बीले चैते, गुम्बा, विहार लगायत स्थलमा लामा एवं बौद्ध धर्मगुरु बसेर परम्परादेखि हुँदै आएको पूजा लगायत विधि पूरा गरिन्छ। यस अवसरमा लुम्बिनी, स्वयम्भू, बौद्ध लगायत स्थलमा विविध कार्यक्रम आयोजना गरी बुद्ध जयन्ती मनाउने परम्परा छ। ईसापूर्व 563 अर्थात् आजभन्दा 2570 वर्ष अघि रूपन्देही जिल्ला स्थित लुम्बिनी उद्यानमा पिता राजा शुद्धोधन र माता मायादेवीको गर्भबाट वैशाख शुक्ल पूर्णिमाको दिन सिद्धार्थ गौतमको जन्म भएको थियो। राजकुमारको रूपमा जन्म लिनुभएका सिद्धार्थ गौतम मानिसले पाएका दुःख देखेर चिन्तित बनेका थिए। 29 वर्षको उमेरमा दरबार छोडी तपस्याको लागि निस्केका थिए। 2570औं बुद्ध जयन्तीको अवसरमा काठमाडौँको बौद्धनाथ, स्वयम्भू लगायतका बौद्ध स्तूपहरूमा बिहानैदेखि भक्तजनको घुइँचो लागेको छ। विश्व शान्तिको कामना गर्दै पूजा, आराधना र प्रवचन गर्न ठूलो संख्यामा भक्तजनहरू स्तूपहरू पुग्ने गरेका छन्।
भगवान गौतम बुद्धको स्मरण गर्दै आज 2570औं बुद्ध जयन्ती धुमधामका साथ मनाइएको छ। सिद्धार्थ गौतमले विश्व शान्ति स्थापनाका लागि पुर्याएको योगदानको स्मरण स्वरूप यो पर्व मनाउने गरिन्छ। बुद्धको जन्म, ज्ञान प्राप्ति, महापरिनिर्वाण वैशाख शुक्ल पूर्णिमाकै दिन बुद्धप्रति भावपूर्ण श्रद्धा र भक्तिले बुद्ध जयन्ती मनाउने गरेका छन्।
आज चाहिँ नि तपाईँको माछा मासु नखाने हैन, बत्ती बाल्ने, चाहिँ नि यो ठाउँ ठाउँमा चाहिँ स्वयम्भू बौद्धहरू कोरा गर्ने, मनमा शान्त आनन्द लिने र बुद्धको ध्यान तपस गर्ने हैन, शान्ति दिनुहोस् भनेर भगवानलाई ध्यान गर्ने हैन। अब पञ्चशीलको सिद्धान्तलाई मान्नुपर्छ हैन।
देशले शान्ति पाओस्, विश्वव्यापी रूपमा शान्ति छाओस्, बुद्धको आशीर्वाद देशले पाओस्, यही नै शुभकामना छ।
बुद्ध शान्तिको चाहिँ हामी बुद्ध धर्मबाट चाहिँ हामी स्थापित गरेर चाहिँ हामी चाहिँ बुद्ध धर्मको चाहिँ हामी बुद्ध पोलम्बीको चाहिँ हामी धर्म लिएका छौँ। हामी त्यसबाट चाहिँ हामी बुद्ध शान्तिको चाहिँ हामी पूजापाठ गरेर चाहिँ हामी यस्तो धर्म चाहिँ काम गरेर चाहिँ हामी यो गर्छौँ।
शान्तिको उद्गम स्थल भगवान गौतम बुद्ध जन्मेको स्थलबाट 2570औं बुद्ध जयन्ती मनाउने क्रममा विश्वमा सुख शान्ति छाउनेको लागि एउटा कामना पनि प्रकट गरिएको छ। एबी न्युज खबरका लागि क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ अनिल रायमाझी, काठमाडौँ।
परराष्ट्र मन्त्री शिशिर खनालले सिद्धार्थ गौतम बुद्धका उपदेश र मार्गदर्शनले विश्व जगतलाई शान्तिको सन्देश दिएको बताएका छन्। 2570औं बुद्ध जयन्तीका अवसरमा सूर्योदय योग ध्यान केन्द्रले आज काठमाडौँको तारकेश्वर नगरपालिका 10 मनमैजू स्थित लोकतान्त्रिक उद्यानमा आयोजना गरेको कार्यक्रममा मन्त्री खनालले बुद्धको शान्ति, करुणा र मैत्रीको सन्देशले सबैको जीवनमा प्रकाश छर्ने विश्वास व्यक्त गरे। मन्त्री खनालले शान्तिका प्रतीक गौतम बुद्धको जन्मभूमि नेपाल हुनु सबै नेपालीको लागि गौरवको विषय भएको पनि बताए।
नेपाल र नेपालीहरूले सदैव गर्व गर्ने सिद्धार्थ गौतमको जन्मभूमि, देवभूमि भनेर सधैँ हामीले गर्व गर्ने भूमिमा हामी जन्मेका छौँ र यो जन्मसँगै हामीले एउटा विशेष दिनका रूपमा गौतम बुद्धको प्रेरणा र शिक्षाले हाम्रो जीवन, हाम्रो समाज र विश्वलाई नै एउटा सन्देश पनि दिनुपर्ने दिन छ। देश र विदेशमा हुनुभएका सम्पूर्ण नेपाली लगायत सम्पूर्ण बुद्ध धर्मावलम्बीहरूलाई मेरो शुभकामना।
शान्तिका अग्रदूतका रूपमा विश्वमा परिचित सिद्धार्थ गौतमको जयन्ती आज पूजा आराधना एवं प्रवचन गरी मनाइँदैछ। प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाको दिन बुद्ध जयन्ती मनाउने गरिन्छ। 2570औं बुद्ध जयन्ती सुनसरीको धरानमा पनि गौतम बुद्धको जन्म, ज्ञान प्राप्ति र महापरिनिर्वाणको स्मरणमा विविध कार्यक्रम गरी मनाइएको छ। जयन्तीका अवसरमा धरान उपमहानगरपालिका 8 स्थित ऐतिहासिक बौद्ध विहार सहित विभिन्न गुम्बाहरूले बिहारै नगर परिक्रमा गर्दै शान्ति र्याली निकालेका थिए। र्याली पश्चात बौद्ध विहारमा आयोजित विशेष पूजा आजा तथा धार्मिक सभामा बौद्ध धर्म अभियन्ता तथा भिक्षुहरूले बुद्धका शिक्षाहरू आजको अशान्त विश्वमा झनै सान्दर्भिक बनेको बताए। उनीहरूले दया, करुणा र अहिंसालाई व्यवहारमा उतार्न सके बुद्ध जयन्तीको सार्थकता रहने धारणा व्यक्त गरे। प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाको दिन किराँत राई समुदायले मनाउने उभौली पर्व आज देशभरका भूमि स्थानमा पूजा आराधना गरी मनाइँदैछ। बाली लगाउनु अघि गाउँ गाउँमा रहेका भूमि स्थानमा राम्रोसँग काम होस् भनी प्रकृतिको पूजा आराधना गरिने परम्परा रहेको छ। गर्मी बढ्ने भएकाले यो समुदायका मानिस बेसीबाट लेकतिर उभो लाग्ने भएकाले पनि यसको नाम उभौली रहेको हो। वैशाख शुक्ल पूर्णिमादेखि चराचुरुङ्गी लगायत जंगली जनावर पनि उभो लाग्ने किराँत समुदायको विश्वास छ। नदीमा माछा पनि गर्मीबाट बच्न बेसीको नदीबाट लेकतिर लाग्छन् भन्ने भनाइ छ। मार्गशीर्ष शुक्ल पूर्णिमाको दिन बाली भित्र्याएर जाडो छल्न बेसी झरेका मानिस आजदेखि उभो लाग्छन्। उभोको अर्थ खेतीपाती राम्रो होस्, धेरै होस्, उन्नति होस् भन्ने भनाइ पनि रहेको छ। यस पर्वको अवसरमा चण्डी नाच समेत नाचिन्छ। यसै कारण वैशाख शुक्ल पूर्णिमाको दिनलाई चण्डी पूर्णिमा पनि भनिन्छ। किराँत समुदायका विभिन्न सम्प्रदायका बीच साकेला नाच पनि नाचिन्छ। राजधानीमा ललितपुरको हात्तीवनमा रहेको साकेला स्थानमा केही मानिस जम्मा भएर पूजा आराधनाको विधि पूरा गर्ने तयारी किराँत राई यायोखाले गरेको छ। किराँत समुदायमा पनि एक थरीले उभौली पर्व उत्तरायण सुरु हुने दिन माघ 1 गते नै मनाउने गर्दछन्। उधौली भने दक्षिणायन सुरु हुने दिन पारेर साउन 1 गते मनाउँछन्। यस समुदायका धेरै मानिसले उभौली वैशाख शुक्ल पूर्णिमा र उधौली पर्व मार्गशीर्ष शुक्ल पूर्णिमाको दिन मनाउने गर्दछन्। यो पर्व किराँत राई समुदायको महत्त्वपूर्ण पर्वको रूपमा रहेको छ।
काभ्रे पलाञ्चोकको बनेपामा चण्डेश्वरी जात्रा सुरु भएको छ। वैशाख शुक्ल पूर्णिमामा मनाइने यो जात्रा काठमाडौँ नजिकैको बनेपा र आसपासका क्षेत्रमा रहेका नेवार समुदायले भव्य रूपमा मनाउने गर्दछन्। जात्रामा बाजागाजा सहित रथलाई चण्डेश्वरीसम्म लगेर भोलिपल्ट देवीको मूर्तिलाई रथमा राखेर फर्कने चलन छ। हरेक वर्ष चण्डी पूर्णिमादेखि 3 दिनसम्म मनाइने जात्राको पहिलो दिन बिहान मतपूजा चिराग यात्रा गरिएको छ। परापूर्वकालदेखि मनाइने यस जात्रामा भाग लिन दोलखा, ललितपुर, भक्तपुर, काठमाडौँ, रामेछाप लगायतका ठाउँबाट भक्तजन पुग्ने गर्दछन्। देवी चण्डेश्वरीलाई रथारोहण गराई देवगृहबाट परिक्रमाको लागि निकाल्ने चलन छ। बनेपाको तीन धारामा बनाइएको पाङ्रा नभएको खटमा भेडाबली दिएपछि देवता नभएको खाली खटलाई विभिन्न बाजागाजा सहित स्थानीय युवाहरूले बोकेर चण्डेश्वरी पुर्याउने प्रचलन छ। पूर्णिमाको भोलिपल्ट बकुटोलबाट चण्डेश्वरीले भण्डासुर दैत्यको वध गरेपछि समाधि गरिएको भन्ने विश्वास छ। त्यहाँ रथ पुर्याउने र भव्य स्वागत सत्कारको साथ पूजा आजा र बलि दिने परम्परा छ। खटलाई प्राचीन लायकु दरबारसम्म पुर्याउँदै र त्यहाँबाट चण्डेश्वरी देवीको मूर्तिलाई अर्को सानो खटमा राखेर पुनः बकुटोलमै ल्याइन्छ। यस्तै मूर्तिलाई सानो खटमा राखेर पुनः चण्डेश्वरीमा पुर्याएपछि जात्रा सकिन्छ। मे दिवस अर्थात् 137औं अन्तर्राष्ट्रिय श्रमिक दिवस शुक्रबार विविध कार्यक्रम गरी मनाइएको छ। श्रमिकहरूको पेसागत मर्यादा र सम्मानको प्रत्याभूति गराउन तथा अधिकार स्थापित भएको दिनको रूपमा प्रत्येक वर्ष मे 1 तारिकको दिन यो दिवस मनाउने गरिन्छ। विश्वभरका मजदुरले यस दिवसलाई पर्वको रूपमा लिँदै आफ्ना हक अधिकारको सुनिश्चितताको लागि सरकार र रोजगारदातालाई दबाब दिने उद्देश्यले विभिन्न कार्यक्रम गरी मनाउँदै आएका छन्। नेपालमा पनि विभिन्न मजदुर संगठनले विभिन्न कार्यक्रम गरी दिवस मनाएका छन्। दिवसको अवसरमा विभिन्न पार्टी निकट मजदुर संगठनले काठमाडौँमा र्याली निकालेका छन्। त्यस्तै भक्तपुरमा नेमकिपा निकट मजदुरहरूले र्याली निकालेका थिए। उनीहरूले स्वदेशमा नै उचित रोजगारीको ग्यारेन्टी गर्न माग गरेका छन्। सन् 1886 मे 1 मा अमेरिकाको सिकागोमा 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम नारा सहित सुरु भएको मजदुर आन्दोलनको सम्झनामा हरेक वर्ष दिवस मनाइँदै आएको छ। नेपालमा पनि विराटनगरमा विक्रम सम्वत 2003 मा भएको श्रमिक आन्दोलनको सफलता र विक्रम सम्वत 2007 को परिवर्तनसँगै यो दिवस मनाउन थालिएको हो। विक्रम सम्वत 2046 को राजनैतिक परिवर्तनसँगै नेपालमा श्रमिक दिवसमा सार्वजनिक बिदा समेत दिन थालिएको छ। गृह मन्त्रालयले रोल्पाको थबाङ गाउँपालिका 1 सल्यापमा बिहिबार भएको जीप दुर्घटनाको छानबिन गर्न समिति गठन गरेको छ। मन्त्रालयले लुम्बिनी प्रदेश प्रहरी कार्यालय तुलसीपुरका प्रहरी उपरीक्षकको संयोजकत्वमा 4 सदस्यीय समिति गठन गरेको हो। समितिलाई घटनाको सत्य तथ्य अध्ययन गरी 3 दिनभित्र प्रतिवेदन पेश गर्ने जिम्मेवारी दिएको छ। समितिलाई दुर्घटनाको कारण तथा लापरवाही र कमजोरीको पत्ता लगाई तथा आगामी दिनमा दुर्घटना न्यूनीकरणको लागि चाल्नु पर्ने कदमबारे सुझाव दिने कार्यदेश दिएको छ। रुकुम पूर्वबाट रोल्पाको जलजलातर्फ जाँदै गरेको जीप बिहिबार अपराह्न 3 बजे कच्ची सडकबाट करिब 800 मिटर तल खस्दा 20 जनाको ज्यान गएको थियो। दुर्घटनामा परी रुकुम पूर्वका सिस्ने गाउँपालिका 5 का 32 वर्षीय समीर कामी घाइते भएका छन्। उनको आधारभूत जलजला अस्पताल थवाङमा उपचार भइरहेको प्रहरीले जनाएको छ। रुकुम पूर्वबाट रोल्पाको थबाङ गाउँपालिकाको जलजलातर्फ जाँदै गरेको लु 1 ज 4167 नम्बरको जीप बिहिबार दिउँसो थबाङ गाउँपालिका 1 सल्याप भन्ने ठाउँमा दुर्घटनामा परेको हो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। सरकारले काठमाडौँ भित्रका अव्यवस्थित तथा सुकुम्बासी बस्ती हटाउन सुरु गरेको छ। केही दिनअघि थापाथली, मनोहरा र तीनकुनेमा रहेको अव्यवस्थित तथा सुकुम्बासी बस्ती हटाइएकोमा शुक्रबारबाट भने काठमाडौँभित्र रहेका सबै अव्यवस्थित तथा सुकुम्बासी बस्ती हटाउन सुरु गरिएको हो। त्यस्तै बागमती र त्यसका सहायक नदी किनारमा जोखिमपूर्ण बस्ती हटाउने अभियान अन्तर्गत बल्खु र बंसीघाट क्षेत्रमा डोजर लगाइएर बस्ती हटाइएको छ भने अन्य माथिल्लो तटीय क्षेत्रमा रहेका संरचनाहरू हटाउने काम भइरहेको छ। बर्खायाममा आउने बाढी र डुवानबाट हुन सक्ने ठूलो मानवीय र भौतिक क्षतिलाई रोक्दै नागरिकको जीवधनको रक्षा गर्न सरकारले यो कदमलाई उच्च प्राथमिकतामा राखेको जनाएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। तत्काल जोखिम नभएका क्षेत्रमा भने वास्तविक सुकुम्बासीको पहिचान र सुरक्षित व्यवस्थापनको ठोस खाका तयार भएपछि खाली गर्ने प्रक्रिया अगाडि बढाइने समेत सरकारले जनाएको छ। मोरङको रंगेलीदेखि कानेपोखरी सडक खण्डमा सरकारबाट 15 वर्ष अघि नै मुआब्जा लिनेहरूले अझै जग्गा अतिक्रमण गरिरहेका छन्। 100 फिट सडक बनाउने योजना अनुरूप सरकारले मुआब्जा दिइसकेको भए तापनि हालसम्म स्थानीयले सडकको जग्गा खाली नगरेका हुन्। अझै पनि जग्गा धनीले अतिक्रमण गरेर विभिन्न घर टहरा तथा पर्खा लगाएका छन्। रंगेलीको सीमा क्षेत्र चोपराहा बोर्डरदेखि बक्राहा पुलसम्मको क्षेत्रमा अहिले जम्मा 60 फिट मात्रै सडक निर्माण कार्य भएको छ। बाँकी दुवैतर्फबाट 20-20 फिट नेपाल सरकारको जग्गा अतिक्रमण भएको देखिएको छ। सरकारले देशैभरि परिपत्र गरेर आफ्नो सार्वजनिक सम्पत्ति संरक्षणको लागि जिल्ला प्रशासन कार्यालय, नगरपालिका तथा गाउँपालिकाहरूलाई परिपत्र गर्दै निर्देशन समेत दिँदै आइरहेको छ। रंगेलीको बक्रा पुलदेखि दरवेशा हुँदै काने पोखरीसम्मको सडक भने 50 फिट मात्रै कालोपत्रे रहेको, बाँकी 25-25 फिट जग्गा अहिले पनि सम्बन्धित जग्गा धनीले अतिक्रमण गरेर उपयोग गर्दै आइरहेका छन्। 2067 सालमा नेपाल सरकारले सडक निर्माण कार्यको लागि सो क्षेत्रका स्थानीयहरूलाई मुआब्जा बाँडिएको थियो। रंगेलीदेखि कानेपोखरीसम्म 24.4 किलोमिटर सडक अहिले पनि अतिक्रमण भएको छ। सुनसरीको धरान उपमहानगरपालिका 4 स्थित सेउती खोलाको जुवाने दोभान नजिकै श्रमदानबाट फलामे पुल निर्माण अघि बढेको छ। दीर्घकालदेखि पुल अभावको कारण आवत जावतमा समस्या भोग्दै आएका स्थानीयवासी अहिले सामूहिक श्रमदान मार्फत पुल निर्माणमा जुटेका हुन्। पुलले वर्षायाममा खोलामा पानीको बहाव बढ्दा विद्यार्थी र सर्वसाधारणलाई जोखिमपूर्ण ढंगले आवत जावत गर्नुपर्ने अवस्था हट्ने स्थानीयको विश्वास छ।
पहिले म यहाँ आएको 4 वर्ष भयो। यहाँ यो पुलमा केही थिएन, पुल अलिक बाङ्गेको थियो, लडेको थियो। खासै लडेको भन्दा पनि त्यो अब रथहरू सानो सानो, पहिले त सरकारी बजेट आयो, अब अहिले चाहिँ श्रमदानदेखि पुल लगभग लगभग बनिसक्यो, आधी उधी भन्दा हुन्छ। श्रमबाट यति पुल बन्दा हामीलाई चाहिँ धेरै धेरै खुसी लागिरहेछ, किनभने श्रम गरेर के चाहिँ नहुने रहेछन् होइन। तर एउटा अब एक त अब श्रम मात्र गरेर हुँदैन, अब देश विदेशमा रहनुभएका सम्पूर्ण अब दाजुभाइ दिदीबहिनी तथा आमा बुवाले सबैले अब यसो खर्चहरू अलिअलि पठाइदिनु भयो, डोनेसन अब यसो अलिअलि गरिदिनु भयो।
यहाँको बालबच्चा स्कुल जानेदेखि लिएर होइन, कोही केही बच्चाहरू त बगाएर मृत्यु पनि भइसकेको अवस्था छ र त्यो उत्पादित कृषि वस्तुहरू बजार लान पनि समस्या, ल्याउन खाद्य वस्तुहरू ल्याउन पनि समस्या। यो पुलको लम्बाइ 49 मिटर, चौडाइ 8.5 फिट र हामीले यो पुलको चाहिँ तार जाली बाटो सबै गर्दाखेरि हामीले लगभग 50 लाखको मिट टार्गेट गरेको छौँ हामीले। यहाँको छबटी, जुवानेटार, ठाकुर डाँडा, नहरे, दानाबारी, हर्दिया, ढाँडे तेलेनपुर हुँदै राजारानीसम्म जाने बाटो पनि ओपन हुन्छ यसले होइन। यतापट्टि चाहिँ 13 र 14 लाई जोड्छ।
स्थानीय तथा बालबालिकाको सुरक्षालाई ध्यानमा राख्दै करिब 50 मिटर लामो फलामे पुल निर्माण भइरहेको हो। पुल निर्माण सम्पन्न भएपछि धरान 4लाई धरान 13 र 14सँग जोड्नुको साथै यस क्षेत्रबाट धरानको नारे, दानावारी, हर्दिया, ठाकुरबारी हुँदै धनकुटाको राजारानीसम्म पुग्न सहज हुनेछ। स्थानीय स्तरमा उत्पादन हुने कृषि उपजलाई बजारसम्म पुर्याउन महत्वपूर्ण टेवा पुग्ने अपेक्षा गरिएको छ।
डोटीको सिलगढी स्थित पद्म पब्लिक मुक्तिनारायण माध्यमिक विद्यालयमा विद्यार्थीको लागि 3 दिने योग शिविर सञ्चालन गरिएको छ। शारीरिक तथा मानसिक स्वास्थ्य सुदृढ बनाउने उद्देश्यले जिल्ला आयुर्वेद कार्यालय डोटी पतञ्जलि योग समिति डोटीको सहकार्यमा शिविर सञ्चालन गरिएको हो। सो क्रममा विद्यार्थीलाई योग, प्राणायाम तथा ध्यानका व्यावहारिक अभ्यास गराइएको हो।
योगलाई सबैले बुझ्नुपर्छ र यसमा अहिले प्राय गरी पछिल्लो अवस्थामा यो पतञ्जलि योग समितिले पनि विभिन्न ठाउँमा यो कार्यक्रम गर्दै आएको छ, विभिन्न विद्यालयहरूमा कार्यक्रम गरिरहेको छ।
हजुर,
हाम्रो विद्यालयमा पनि उहाँहरूले कार्यक्रम गर्नुभएको छ। अब जुन जुन विद्यालयमा कार्यक्रम भएको छ, राम्रोसँग भइरहेको छ, नभएको विद्यालयमा पनि म त गर्न आग्रह गर्छु। यसले चाहिँ मान्छेलाई सद्बुद्धितिर लगाउँछ, राम्रो बनाउँछ भने अवश्य पनि हो। यसमा चाहिँ योग गरेपछि मान्छे कम्तीमा गलत क्रियाकलापबाट मुक्त हुन्छ।
किताबमा चाहिँ सैद्धान्तिक रूपमा पनि छ र यसलाई हामीले प्र्याक्टिकल रूपमा गर्दाखेरि चाहिँ आज अत्यन्त रमाइलो भयो। त्यसकारण योगले चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि शारीरिक तथा मानसिक जुन समस्याहरू आइरहेका छन् त्यसलाई चाहिँ केही हदसम्म अथवा निरन्तर गर्दाखेरि चाहिँ त्यो पूर्ण रूपमा कम हुँदै जान्छन् र कहिलेकाहीँ गर्दाखेरि पनि केही हदसम्म चाहिँ रोक्न चाहिँ यसले सहयोग गर्छ।
योगलाई रोग लागेपछि उपचार गर्ने उपाय भन्दा रोग लाग्नै नदिने प्रभावकारी माध्यमका रूपमा लिँदै आएको छ। स्थानीय तहमा अस्पतालसँगै योग प्रशिक्षण केन्द्र विस्तार गर्नुपर्ने आवश्यकता पतञ्जलि योग समितिले औल्याएको छ। लाटोकोसेरो तथा हुचिल संरक्षण सम्बन्धी जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले दाङमा आजदेखि नेपाल लाटोकोसेरो हुचिल उत्सव हुँदैछ। दाङको लमही नगरपालिका 5 स्थित जैविक विविधता ग्रीन पार्कमा आज र भोलि 2 दिन महोत्सव हुने भएको हो। अजम्बरी सामुदायिक वन उपभोक्ता समिति लमही र प्रकृतिका साथीहरूको संयुक्त आयोजनामा हुने उत्सवमा लाटो कोसेरो सम्बन्धी जानकारी, तस्बिर, भिडियो, आवाज तथा आहारा नमुनासहित अस्थायी संग्रहालय निर्माण गरिँदैछ। साथै गहुँको छ्वाली, चुरा, ढुङ्गा, स्टिलका पाता, लप्सीका दाना, काठ र माटोबाट बनाइएका लाटो कोसेरोका आकृति पनि प्रदर्शन गरिनेछ।
यो प्राकृतिक विज्ञान सङ्ग्रहालयबाट ल्याएको नमुनाहरू हो। यो गोठे लाटोकोसेरो चस्मे उल्लुक भन्छ।
उत्सवमा 8 प्रजातिका लाटो कोसेरोको आवाज सुन्ने तथा भिडियो हेर्ने व्यवस्था मिलाइएको छ। यसका अतिरिक्त अनुहारमा निशुल्क चित्र बनाउने, 1 फिट अग्लो लाटो कोसेरो रोबोट प्रदर्शन गर्ने र वन्यजन्तु अनुसन्धान कर्मीहरूले अनुसन्धान पोस्टर प्रस्तुत गर्ने कार्यक्रम पनि राखिएको छ। पर्वतको कुस्मा नगरपालिका वडा नम्बर 8मा एक दर्जन सडक आयोजना निर्माण भएका छन्। स्थानीय तहको चुनाव पछिको 4 वर्षमा चुवा सिँचाइ, चुवा खानेपानी लगायतका योजनाहरू सम्पन्न भएका छन्। स्थानीयवासीहरूको माग र आवश्यकता अनुसार पूर्वाधार निर्माण भइरहेकाले नागरिकले पनि खुसी प्रकट गरेका छन्।
ए अन्य ठाउँ हेर्दा धेरै विकास भएको छ। यो नाली खानेपानी एउटा अलि भएको छैन, सबै यो बाटोको लागि राम्रो भएको छ, अहिले जताततै पुगेको छ।
एउटा सिँचाइतर्फ चाहिँ हामीले चुवा सिँचाइ शीर्षकमा सुन्दारे खोलाबाट मराङसिङ हुँदै हामीले रु 1 करोडको लगानीमा चुवा सिँचाइ आयोजना सम्पन्न गरेका छौँ। यो सिँचाइबाट चुवाका साबिकका 3, 4, 5, 6, 7, 8, 9 वडाहरू लाभान्वित हुनेछन्।
पछिल्लो समय चुवारिङ, चाइना चोकदेखि राम्चे, कटुसे खोलादेखि दर्शन चोक लगायतका सडक बनेका छन्। गलेश्वर शिव मन्दिरमा पर्खाल, लोकेश्वर मन्दिरमा सतल पनि निर्माण भएको छ। मंगलोदय माविलाई गुणस्तरीय शैक्षिक हबको रूपमा विकास गराउने गरी काम पनि भइरहेको छ। कृषि उपज केन्द्र, खेल मैदान, विष्णु वाटिका लगायतमा पनि ओडाले काम गरिरहेको छ। अबको पालो एभिन्युज एट बिजनेस। सामसङ नेपालले रेमिटमा बेनिफिट नामक विशेष उपभोक्ता अभियान सुरु गरेको छ।
वैदेशिक रोजगारीमा रहेका नेपाली कामदार र उनीहरूका परिवारलाई सम्मान गर्दै उनीहरूको रेमिटेन्स मार्फत जीवनस्तर सुधार गर्ने उद्देश्यले सामसङले रेमिटमा बेनिफिट नामक विशेष अभियान सुरु गरेको हो। अभियान अन्तर्गत नेपालभरि रहेका रेमिटेन्समा आधारित परिवारलाई प्रिमियर अझ सहज रूपमा उपलब्ध गराउने अफरहरू सामसङले प्रस्तुत गरेको छ। अफर अन्तर्गत सामसङको स्मार्टफोन, टिभी, रेफ्रिजरेटर र वासिङ मसिनमा अधिकतम 6% सम्मको क्यासब्याक सेवा, एनसेल रिचार्जमा अधिकतम 180 GB bonus data र 24 महिनासम्मको EMI सुविधा व्यवस्था गरिएको छ। काठमाडौँलाई पूर्वी तराई तथा पहाडी जिल्लासँग जोड्ने बीपी राजमार्गको अस्थायी डाइभर्सन बगाउँदा यात्रु सास्ती खेप्न बाध्य भएका छन्। 2081 असोजको बाढीले बीपी राजमार्गको भकुण्डेदेखि नेपाल थोकसम्मको सडकमा क्षति पुगेपछि सामान्य वर्षामा समेत सर्वसाधारणले यात्रा गर्दा सास्ती खेप्नु परेको हो। बाढीले क्षति गरेको राजमार्ग पुनर्निर्माणको काम भइरहँदा गत वर्ष वैशाखदेखि हालसम्मको एक वर्षको अवधिमा वर्षाको कारण एक दर्जन पटक राजमार्ग अवरुद्ध भएको छ भने जिल्ला सुरक्षा समितिको बैठक बसेर 4 पटक राजमार्ग बन्द गराइएको हो। रोसी खोलाको माथिल्लो क्षेत्र बनेपा, पनौती, धुलीखेल, बेथानचोक लगायतका स्थानमा वर्षा हुँदा राजमार्गमा निर्माण गरिएका अस्थायी डाइभर्सन बगाउँदा राजमार्ग अवरुद्ध हुने गरेको छ। साथै स्थानीय प्रशासनले समेत राजमार्गमा यात्रा गर्ने सवारी साधन र यात्रुमा हुने जोखिम कम गर्नको लागि स्थानीय प्रशासनले राजमार्ग बन्द गर्ने गरेको छ। पुनर्निर्माण भइरहेको बीपी राजमार्गमा हाल रोसी खोलाको किनारबाट डाइभर्सन बनाएर यातायात सञ्चालन गरिएकाले बनेपा लगायतका क्षेत्रमा वर्षा हुने बित्तिकै राजमार्गमा सवारी आवागमनमा रोक लगाउने गरिएको हो। बाढीले क्षति गरेको बीपी राजमार्गको काभ्रे पलाञ्चोकतर्फ 1 नम्बर पुल, चौकी डाँडा, गिम्दी बेसी, 400 बेसी, कालढुङ्गा घुमाउने बोक्सी कुनासम्मको 25.11 किलोमिटर सडक क्षति गरेको थियो भने सिन्धुलीतर्फ नेपाल थोकदेखि काभ्रे पलाञ्चोकको सिमानासम्मको करिब 4 किलोमिटर सडकमा क्षति पुगेको थियो। बाढीले क्षतिग्रस्त बीपी राजमार्गको काभ्रे पलाञ्चोकतर्फ 4 खण्डमा र सिन्धुलीतर्फ 1 खण्डमा पुनर्निर्माणको काम भइरहेको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। निगमले गैराती 12 बजेदेखि लागू हुने गरी नयाँ मूल्य सूची कायम गरेको हो। निगमका अनुसार पेट्रोलमा 2 रुपैयाँ घटेको छ। त्यस्तै डिजल र मट्टीतेलमा 12 रुपैयाँले मूल्य घटाएको हो। खाना पकाउने ग्यासको मूल्य 150 रुपैयाँले वृद्धि भएको छ। एलपी ग्यासको मूल्य प्रति सिलिन्डर अब 2160 रुपैयाँ पुगेको छ। हवाई इन्धनको मूल्य बढाइएको छ। निगमका अनुसार आन्तरिकतर्फ हवाई इन्धनको मूल्य 7 रुपैयाँले बढाएको छ। मूल्य घटेसँगै काठमाडौँमा पेट्रोलको मूल्य 217 रुपैयाँ कायम भएको छ। यसअघि काठमाडौँ, दिपायल र पोखरामा पेट्रोलको मूल्य 219 रुपैयाँ थियो। अबको पालो कृषि खबर। इलाममा रैथाने बाली संरक्षण गर्न कोदोको पिठोबाट बिस्कुट बनाउन थालिएको छ। गाउँपालिकाले कार्यक्रम नै बनाएर बिस्कुट बनाउन थालिएको हो। इलामको माइजोकमाई गाउँपालिकाको नयाँ बजारमा कोदोको पिठोबाट बिस्कुट उत्पादन गर्न थालिएको हो। नयाँ बजारकी पार्वती भट्टराईले कोदोको पिठोबाट बिस्कुट उत्पादन सुरु गरेकी हुन्।
गाउँपालिकाबाटै अनुदान हो, उपाध्यक्षसँग युवा कार्यक्रमको अनुदानबाट लिएर बनाइरहेको छु। अहिले महिनामा महिना महिना दिनमा बनाउँछु 60-70 प्याकेट जति। यहीँ बजारभित्र मात्रै जान्छ, बाहिर ब्रान्डिङ गरेको छैन।
माइजोकमाई गाउँपालिकाद्वारा सञ्चालित उपाध्यक्षसँग युवा उद्यमी कार्यक्रम अन्तर्गत अनुदान मार्फत उनले उत्पादन थालेकी हुन्। बिस्कुटसँगै भट्टराईले पाउरोटी लगायतका परिकार समेत निर्माण गर्ने गरेकी छन्। गाउँपालिकाले सहयोग गरेको यो कार्यक्रमले स्थानीय स्तरमा कोदोको समेत ब्रान्डिङ हुने अपेक्षा लिएको छ।
कोदोको बिस्कुट उत्पादन गर्ने फ्याक्ट्रीमा छौँ हामी। यहाँ बिहान यो बोर्डमा पनि देखिरहनु भएको छ, यो चाहिँ उपाध्यक्षसँग युवा उद्यमी भन्ने कार्यक्रम अन्तर्गत अनुदान प्राप्त गर्नुभएको उहाँले चाहिँ अब यहाँ चाहिँ उहाँले चाहिँ बिस्कुटहरू उत्पादन गरेर बेच्ने क्रमहरू भइरहेको छ। हामीले चाहिँ 1 गते वैशाख 1 गते चाहिँ कृषि मेलामा प्रदर्शन गर्ने यहाँ कोदोको बिस्कुट, कोदोको सेलरोटी, कोदोको मोमो लगायतकोहरूलाई पनि हामीले त्यहाँनिर स्टलमा हामीले प्रदर्शन गरेर पुरस्कृत भएको थियो।
भट्टराई कोदोको बिस्कुट तथा बेकरी उद्योग नाम दिएर उद्योग स्थापना गरेकी हुन्। उत्पादन सुरु भरेको भर्खरै मात्र भएर हाल स्थानीय बजारको साथै घुम्न आउने पर्यटक र पाहुनाहरूले कोसेलीको रूपमा बिस्कुट लैजाने गरेका छन्। म्याग्दीको धवलागिरी गाउँपालिका 7 बगरका भुवानी पौडेल सरकारी कार्यालयको जागिर छाडेर बाख्रा पालन गरी स्वरोजगार र आत्मनिर्भर बनेका छन्। पौडेलले स्थापना गरेको बगर कृषि तथा पशु बहुउद्देशीय फार्मबाट सफलता हात पारेका हुन्। कृषि विकास कार्यालयमा सहयोगीको रूपमा करार सेवाको काम छाडेर उनले 9वटाबाट सुरु गरेको फार्ममा अहिले 60वटा भन्दा बढी बाख्रा छन्। वार्षिक 35 देखि 40वटासम्म खसी बोका बिक्री गरेर 5 लाख रुपैयाँसम्म।
2066 सालदेखि म जिल्ला कृषि विकास कार्यालयमा कर्मचारी थिएँ। करार सेवामा 11 वर्ष काम गरेँ र आफ्नै केही गर्छु भनेर आएर गाउँघरमा बाख्रा पाल्न थालेँ। बाख्राले लगभग वार्षिक आम्दानी मलाई 4-5 लाखसम्म दिएकै छ, राम्रोसँग छ। 35-40वटा बोका हुन्छ वर्षमा। अनि ठाडा बाख्राहरू हुन्छन्, अब पठाङ्ग्रीहरू जान्छन्। त्यसै अब बाख्राबाट जस 3टा बच्चालाई मैले बेनीमा पढाउन पुगेकै छ अनि घर खर्च पनि चलेकै छ।
पौडेलले ग्राहकहरू पाठापाठी र खसी बोका खोज्दै घरमै आउने गरेकाले बजारको समस्या नभएको बताएका छन्। पौडेलले बाख्रा पालनसँगै व्यावसायिक रूपमा सुन्तला र तरकारी खेती पनि गरेका छन्। वैदेशिक रोजगार र करारको जागिरको तुलनामा खेती किसानी र बाख्रा पालनबाट सन्तुष्टि मिलेको पौडेलको भनाइ छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। ओमान सम्मिलित त्रिकोणात्मक श्रृङ्खलामा अहिले नेपाल र युएई बीच प्रतिस्पर्धा भइरहेको छ। खेल कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा जारी छ। पहिलो खेलमा युएईलाई 37 रनले हराएको घरेलु टोली नेपाल लगातार दोस्रो जित हात पार्ने लक्ष्यमा छ। लिग 2 को शीर्ष 6मा रहेर एक दिवसीय वरीयता जोगाउनको लागि नेपाललाई जितको आवश्यक छ। सिरिजको आफ्नो दोस्रो खेलमा बुधबार वर्षाले प्रभावित भएको खेलमा नेपाल ओमानसँग डीएलएस मेथडमा 102 रनले पराजित भएको थियो। नेपाल आजको खेलमा युएईलाई हराउँदै घरेलु मैदानमा जारी सिरिजमा 4 अङ्क बटुल्ने प्रयासमा छ। जारी सिरिजमा नेपालको सामु अब 4 अङ्क जोड्ने मौका छ। नेपाल आजको खेलमा युएईलाई हराउँदै र अन्तिम खेलमा ओमानसँग हारको बदला लिँदै 4 अङ्क जोड्ने रणनीतिमा छ। गुजरात टाइटन्सले इन्डियन प्रिमियर लिग आइपीएलमा रोयल च्यालेन्जर्स बेंगलुरुलाई 4 विकेटले पराजित गरेको छ। गुजरातको यो यस सिजनको पाँचौं जित हो। टोलीले 9 खेलबाट 10 अङ्क पुर्याएको छ। समान खेल खेलेको बेंगलुरुले आफ्नो तेस्रो खेल हारेको छ। बेंगलोर 12 अङ्कसहित दोस्रो स्थानमा छ। अहमदाबादमा भएको खेलमा गुजरातले टस जितेर बलिङ रोजेको थियो। सो क्रममा बेंगलुरु 19.2 ओभरमा 155 रनमा अल आउट भयो। आयोजक टोलीले 15.5 ओभरमा 6 विकेट गुमाएर 156 रनको लक्ष्य पछ्यायो। टिमको लागि रसिद खानले सुयश शर्माको बलमा चौका प्रहार गर्दै जित सुनिश्चित गरे। खेलमा कुनै पनि अर्धशतक प्रहार नगरी गिल सर्वाधिक रनकर्ता बने। शुभमन गिलले सर्वाधिक 43 रन बनाए। यसैबीच बेंगलुरुका देवदत्त पडिक्कलले 40 रन बनाए। आजको खेलमा राजस्थान रोयल्सले दिल्ली क्यापिटल्सको सामना गर्दैछ। जयपुरको सवाई मानसिंह स्टेडियममा राति 7:45 बजे हुने यो भिडन्त निकै रोमाञ्चक हुने अनुमान गरिएको छ। अबको पालो खास खास खबर। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकमा समाजवादोन्मुख अर्थतन्त्र निर्माण गर्न परिकल्पना गरिएको संवैधानिक प्रबन्धले मूर्त रूप लिँदै जाने विश्वास व्यक्त गरेका छन्। दिवसका अवसरमा उनले श्रम अधिकार सुनिश्चितताको कामना पनि गरेका छन्।
उपराष्ट्रपति राम सहाय प्रसाद यादवले गौतम बुद्ध जयन्तीले सत्य, करुणा, अहिंसा र मैत्रीको मार्गमा मानवतालाई अघि बढाउने प्रेरणा दिएको बताएका छन्। बुद्ध पूर्णिमाको अवसरमा शुभकामना दिँदै उनले बुद्धका ज्ञान, शान्ति, सहिष्णुता र नैतिक जीवनको आधार स्तम्भ भएको बताएका हुन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले साँचो क्रान्ति कबाट होइन ज्ञबाट सुरु हुने टिप्पणी गरेका छन्। 2570औं बुद्ध जयन्तीका अवसरमा सामाजिक सञ्जाल मार्फत शुभकामना दिँदै उनले त्यो ज्ञान भएको उल्लेख गरेका हुन्। सरकारले वास्तविक सुकुम्बासीको पहिचान गरी सुरक्षित रूपमा व्यवस्थापन गरेपछि मात्रै अतिक्रमित सार्वजनिक जग्गा खाली गर्ने प्रक्रिया अगाडि बढाउने भएको छ। नदी किनारका बस्तीलाई मानवीय सुरक्षाको दृष्टिकोणले मात्र खाली गरिएको सरकारको भनाइ छ। नेपाली बजारमा सुनको मूल्य तोलामा 3400 रुपैयाँले बढेर 2,96,100 रुपैयाँ पुगेको छ। चाँदीको मूल्य तोलामा 135 रुपैयाँले बढेर 4,945 पुगेको छ। दाङको राजपुर गाउँपालिकाले शिक्षकलाई संगीत तालिममा हार्मोनियम बजाउने सिपमूलक तालिम दिएको छ। सामुदायिक विद्यालयबाट एक एकजना सहभागी उक्त संगीत तालिममा मादल र हार्मोनियम सिकेर विद्यार्थीलाई संगीतमा आकर्षित गर्ने अपेक्षा गरिएको छ।
अनि।
नेपालगञ्जमा प्रथम खुला धम्बोजी ब्याडमिन्टन प्रतियोगिता सुरु भएको छ। धम्बोजी ब्याडमिन्टन प्रशिक्षण केन्द्र वाटर पार्कले आयोजना गरेको प्रतियोगितामा पुरुष डबल्स भेन्ट्रान्स 50+ खुल्ला, पुरुष डबल्स बी लेभल खुल्ला, पुरुष डबल सी लेभलका इभेन्टहरू सञ्चालन हुने आयोजकको भनाइ छ। क्यानाडा क्रिकेटले पुरुष राष्ट्रिय टोलीको मुख्य प्रशिक्षकमा मोन्टी देसाईलाई नियुक्त गरेको छ। एसोसिएट राष्ट्रहरू र फ्रेन्चाइज लिगहरूमा आफ्नो कामको लागि परिचित देसाईले नेपाली क्रिकेट टिमको समेत प्रशिक्षक भइसकेका छन्। अबको पालो एबी न्युज एट मौसम।
एबी न्युज एट मौसमको साथमा।
हाल मौसमी वायुको कारण देशका विभिन्न भागमा बादल लाग्नुको साथै विभिन्न स्थानमा हल्का वर्षा भइरहेको छ। आज अपराह्न कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेशको विभिन्न भागमा हल्कादेखि मध्यम वर्षा हुने सम्भावना रहेको मौसम विज्ञान विभागले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 23 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 16 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:24 भयो भने सूर्यास्त साँझ 6:37 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एबी न्युज खबर यति नै। यी लगायत एबी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
AB News at.